हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले बीबीएस फर्स्ट इयरको इयर 2082 मा भएको रेगुलर इक्जामबाट सब्जेक्ट प्रिन्सिपल अफ म्यानेजमेन्टको क्वेसन पेपरको सल्युसन चाहिँ लिएर आएका छौँ। सो तपाईँहरूले भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला। यो भिडियोमा चाहिँ हामीले ग्रुप ए 2 मार्क्सको क्वेसन हुन्छ र ग्रुप बी जहाँ चाहिँ 10 मार्क्सको क्वेसनहरू सोध्छ, यो दुईटै ग्रुपको सल्युसन गर्नेछौँ। र यो भिडियोमा हामीले सल्युसन मात्रै गर्ने होइन कि तपाईँहरूलाई केही टिप्सहरू पनि दिनेछौँ, जस्तै कसरी हामीले आन्सरहरू लेख्ने थ्योरी क्वेसनको लागि, 2 मार्क्सको लागि कतिसम्म आन्सर लेख्ने, 10 मार्क्सको लागि कतिसम्म लेख्नुपर्ने हुन्छ, अथवा कुन स्ट्रक्चरमा आन्सर लेख्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँहरूले बुझ्नुहुनेछ। यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। थ्योरी कसरी लेख्ने भन्ने बारेमा यो भिडियोमा तपाईँहरूले सिक्नुहुनेछ। सो त्यही भएर तपाईँहरूले भिडियोलाई चाहिँ इन्डसम्म वाच गर्नुहोला र केही डाउटहरू छ भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ। सो अब चाहिँ हामी भिडियोलाई सुरु गर्छौँ है। यहाँनिर ग्रुप एबाट हामीले स्टार्ट गर्छौँ। ग्रुप एमा हामीलाई 10वटा क्वेसनहरू सोध्ने गर्छ र यहाँ चाहिँ हामीहरूले अटेम्प्ट अल क्वेसन भनेको छ, भनेको सबै क्वेसनहरू चाहिँ अटेम्प्ट गर्नुपर्ने हुन्छ है। र हरेक क्वेसन चाहिँ हामीलाई 2 मार्क्सको सोध्ने गर्छ। सो यहाँनिर फर्स्टमा नम्बर 1 मा हामीलाई के भनेको छ त, mention any 4 problems of goal formation भन्यो। लक्ष्य निर्माणका कुनै 4 समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ है। सो यहाँनिर क्वेसन नम्बर 1 को आन्सरमा मैले यहाँनिर प्रब्लम्स अफ गोल फर्मेसन भनेर चारवटा प्रब्लम्सहरू चाहिँ लेखिदिएको छु है। अनुपयुक्त लक्ष्य, साधनको सीमितता, लक्ष्य निर्धारणमा आनाकानी, परिवर्तनको विरोध। र यसपछि अर्को क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हामीलाई के भन्छ त, what is unity of command? आदेशमा एकात्मकता अथवा यसलाई चाहिँ एकरूपता पनि भन्ने गर्छ है, आदेशमा एकरूपता पनि भन्ने गर्छ, भनेको के हो भनेर हामीलाई यहाँनिर सोधेको छ है। सो यहाँनिर सङ्गठनमा कर्मचारीहरूलाई एक पटकमा एकजनाले मात्र आदेश वा निर्देशन दिइन्छ भने त्यसलाई आदेशमा एकरूपता भनिन्छ। अर्थात् कर्मचारीहरू एक पटकमा एकजना सुपरिवेक्षकप्रति मात्र उत्तरदायी हुन्छन्। हो, यसरी चाहिँ तपाईँहरूलाई यदि यहाँनिर 2 मार्क्समा कहिले पनि यसरी केही डेफिनेसनहरू सोध्ने गर्छ भने त्यति बेला चाहिँ तपाईँहरूले एउटा कुरा के ख्याल राख्ने भने 2 मार्क्सको क्वेसनको लागि हामीहरूले 2 वा 3 सेन्टेन्समा चाहिँ आन्सर दिने ट्राई गर्नुपर्छ है। जहिले पनि हामीले 2 मार्क्सको क्वेसनमा दुईवटा सेन्टेन्समा चाहिँ आन्सर दिने ट्राई गर्नुपर्छ है। पहिलो सेन्टेन्समा चाहिँ हामीहरूले परिभाषा जे मेन कुरा चाहिँ क्वेसनले सोधेको छ त्यो चाहिँ खोलाइदिने र दोस्रो सेन्टेन्समा हामीले त्योसँगै रिलेटेड केही कुराहरू चाहिँ हामीहरूले त्यहाँनिर लेख्नुपर्ने हुन्छ है। जस्तै यहाँ इक्जाम्पलको लागि मैले यहाँनिर के गरेको छु त, यहाँनिर क्वेसन नम्बर 2 मा हामीलाई युनिटी अफ कमान्ड भनेको के हो भनेर सोधेको छ। सो यस्तो बेलामा चाहिँ मैले यहाँनिर युनिटी अफ कमान्ड भनेर पहिले चाहिँ यसको परिभाषा लेखेँ, यहाँसम्म डेफिनेसन लेखेँ र यसपछि चाहिँ यसैसँग रिलेटेड एउटा चाहिँ यसमा इन्फर्मेसन मैले थप लेखिदिएँ, यसैसँग रिलेटेड इन्फर्मेसन लेखिदिएँ, अथवा यसैलाई चाहिँ हामीहरूले अर्थात् भनेर अर्को शब्दमा पनि लेख्न मिल्छ है। हो, त्यसरी चाहिँ तपाईँहरूले दुईवटा सेन्टेन्समा यदि 2 मार्क्सको लागि आन्सर दिनुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ है। ल, अब यसपछि क्वेसन नम्बर 3 मा हेरौँ हामीलाई के सोधेछ। क्वेसन नम्बर 3 मा हामीलाई भनेको छ डिफाइन वर्क फोर्स डाइभर्सिटी भन्छ, कार्य विविधीकरणको परिभाषा दिनुहोस् भन्छ है। यहाँनिर यसको आन्सरमा एउटै सङ्गठनमा कार्यरत कर्मचारीहरूबीच जात जाति, लिङ्ग, उमेर, धर्म, संस्कृति, शैक्षिक योग्यता, अनुभव र क्षमतामा हुने भिन्नतालाई कार्यबल विविधीकरण भनिन्छ। ल, अब क्वेसन नम्बर 4 हेरौँ है। क्वेसन नम्बर 4 मा हामीलाई यहाँनिर के भनेको छ त, क्वेसन नम्बर 4 मा write about any 4 features of internal business environment भन्यो है। आन्तरिक व्यावसायिक वातावरणको कुनै 4 विशेषताहरू लेख्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 4 को आन्सरमा features of internal business environment, यहाँनिर features of internal business environment भनेर यहाँनिर हामीलाई 4वटा भनेको छ, मैले यहाँ 5वटा लेखिदिएको छु। इक्जाममा 4वटा भन्छ भने तपाईँले यसरी 4वटा नै लेख्ने है, यहाँमध्ये कुनै पनि 4वटा लेख्नु होला। नियन्त्रणीय, गतिशील प्रकृति, अन्तर सम्बन्ध, कार्य सम्पादनमा प्रत्यक्ष असर, व्यावसायिक उद्देश्यसँग सम्बन्धित। र यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ है। ल, क्वेसन नम्बर 5 मा हामीलाई के भन्छ त यहाँनिर enlist different types of planning, योजनाको विभिन्न प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ है। ल, योजनाको प्रकारहरू हामीले लेख्ने, टाइप्स अफ प्लानिङ। एउटा चाहिँ तहका आधारमा योजना चाहिँ कति टाइपको हुन्छ त, 3 टाइपको हुन्छ, रणनीतिक योजना, कार्यनीतिक योजना र सञ्चालनमुखी योजना। त्यस्तै प्रयोगको आधारमा 2 टाइप्सको हुन्छ, एकल प्रयोग योजना, निरन्तर प्रयोग योजना। र त्यस्तै लचकताको आधारमा पनि 2 टाइप्सको हुने गर्छ, विशिष्ट योजना र लचिलो योजना। र त्यस्तै अन्तमा समयको आधारमा है, यी चारवटा आधारहरू छन् है। समयको आधारमा चाहिँ योजना पनि यसको पनि आधारमा 3 टाइप्सकै हुने गर्छ। यो चाहिँ दीर्घकालीन योजना, मध्यकालीन योजना र अल्पकालीन योजना भनेर यसरी सबै टाइप्सहरू चाहिँ हामीले खोलाइदिने। ल, अब क्वेसन नम्बर 6 मा जाउँ है। क्वेसन नम्बर 6 मा हामीहरूलाई यहाँनिर के भन्छ त, क्वेसन नम्बर 6 मा what do you mean by digital dimensioning, तपाईँका विचारमा डिजिटल आयाम भनेको के हो भनेर यहाँनिर सोधेको छ है। सो यहाँनिर डिजिटल आयाम भन्नाले आधुनिक डिजिटल प्रविधिको प्रयोग गरी व्यवसाय तथा सङ्गठनका कार्यहरू जस्तै योजना, सङ्गठन, सञ्चार र नियन्त्रणलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने प्रक्रिया हो भनेर यसरी डेफिनेसन दिने। र अघि मैले जसरी भनेको थिएँ, एउटा सेन्टेन्स चाहिँ हामीले दुईवटा सेन्टेन्समा आन्सर दिनुपर्छ। त्यही भएर एउटा सेन्टेन्समा मैले डेफिनेसन दिएर अर्को सेन्टेन्समा चाहिँ यसैसँग रिलेटेड एउटा थप जानकारी चाहिँ मैले यहाँनिर लेखिदिएँ है। जस्तै मैले के लेखाएको छु त, यसले कामलाई छिटो, सरल, प्रभावकारी र समय लागत कम गर्ने बनाउँछ भने है। ल, यसरी मैले एउटा थप इन्फर्मेसन लेखेँ। र यसरी बुँदागत रूपमा सोध्छ भने त हामीले त्यति केही गाह्रो हुँदैन है। चारवटा सोधे चारवटै लेख्ने, पाँचवटा सोधे पाँचवटै लेख्ने है। ल, अब यसपछि हामीलाई लास्टमा यहाँनिर क्वेसन नम्बर 7 मा के भन्छ, write any 4 functions of a leader भन्यो। नेतृत्वको कुनै 4 कार्यहरू लेख्नुहोस्। अब यहाँनिर एउटा कुरा बुझ्नुहोस् है, तपाईँहरूलाई कहिले लिडरको काम, लिडरले गर्ने कामहरू भनिदिन्छ, कहिले लिडरसिपको कामहरू भनिदिन्छ, त्यो दुईटा भनेको एउटै हो है, त्यसमा कन्फ्युज नहुने। फङ्सन्स अफ लिडर अथवा फङ्सन अफ लिडरसिप भन्छ भने त्यति बेला हामीले एउटै हो भनेर बुझ्ने है। ल, यहाँनिर हामीहरूलाई क्वेसन नम्बर 7 को आन्सरमा फङ्सन्स अफ लिडर भनेर मैले लिडरको फङ्सनहरू, एउटा नेताले गर्ने कामहरू के के छन् त भन्ने कुरा चाहिँ यहाँनिर लेख्दैछु है। उद्देश्य निर्धारण गर्नु, विशेषज्ञको रूपमा काम गर्नु, समूहको प्रतिनिधित्व र नियन्त्रण गर्नु, अभिभावकको रूपमा काम गर्नु, पुरस्कार र सजाय दिनु हो। यसरी चाहिँ मैले 5वटा लेख्दैछु। यहाँ पनि लेख्नुपर्ने 4वटा थियो, मैले 5वटा लेख्दैछु। यहाँबाट पनि तपाईँहरूले कुनै पनि 4वटा चाहिँ लेख्नु होला है। अब अगाडि जाउँ, क्वेसन नम्बर 8 मा हेरौँ है। क्वेसन नम्बर 8 मा हामीहरूलाई यहाँनिर के भन्छ त, enlist the process of communication भन्ने, सूचनाका प्रक्रियाहरू उल्लेख गर्नुहोस् भने है। ल, सूचनाका 8वटा प्रक्रियाहरू हुने गर्छ। Enlist of process of communication हो, यो चाहिँ तपाईँहरूले यसरी लाइन बाइज लाइन नै लेख्ने है। जस्तै फर्स्ट नम्बरमा पठाउने छ भने पठाउने फर्स्ट टाइममै हुनु पर्यो, दोस्रो नम्बरमा साङ्केतिक रूप छ भने यो चाहिँ दोस्रो नम्बरमा साङ्केतिक रूप नै हुनु पर्यो, किनकि प्रक्रिया भनेको चाहिँ एक पछि अर्को हुने गर्छ है। यसमा चाहिँ तपाईँहरूले तलमाथि गर्न मिल्दैन, यसै सिक्वेन्स मिलाएर मजासित लेख्ने। पठाउने, साङ्केतिक रूप, समाचार, माध्यम, प्राप्त गर्ने, स्थानान्तरण, पृष्ठपोषण, हो हल्ला वा आवाज भनेर यसरी मैले 8वटा यसको प्रोसेसको चाहिँ के के स्टेपहरू छ 8वटा चाहिँ मैले लेखिदिएँ है। ल, अब यसपछि क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा हामीहरूलाई भनेको छ state different effects of globalization, विश्वव्यापीकरणका विभिन्न असर लेख्नुहोस् भन्छ। यहाँनिर मैले क्वेसन नम्बर 9 को आन्सरमा इफेक्ट्स अफ ग्लोबलाइजेसन भनेर लेखेको छु। र अब यहाँनिर यसले तोकेर क्वेसनले हामीलाई भनेको छैन सकारात्मक असर लेख्ने कि नकारात्मक असर लेख्ने भनेर तोकेर भनेको छैन भने त्यस्तो बेलामा तपाईँहरूले यसरी दुईटै सकारात्मक र नकारात्मक दुईटै प्रभाव चाहिँ देखाइदिने। ल, पहिले चाहिँ सकारात्मक असर हेरौँ है। सकारात्मक प्रभावमा के छ त, उत्पादकत्वमा वृद्धि, जीवन स्तरमा वृद्धि, रोजगारीमा वृद्धि। नकारात्मक प्रभावमा के छ, आर्थिक शोषण हुन्छ, स्थानीय उद्योगको विस्थापन हुन्छ र प्रतिस्पर्धामा वृद्धि हुन्छ है। ल, यो चाहिँ हाम्रो सकारात्मक र नकारात्मक दुईटै टाइपको प्रभावहरू भए। यहाँमध्ये तपाईँहरूले तीनटा नभए पनि कम्तीमा दुई दुईवटा त लेख्नै पर्ने हुन्छ है। दुईवटा सकारात्मक लेखिदिने, दुईवटा नकारात्मक लेखिदिने भइहाल्यो। र यसपछि अब क्वेसन नम्बर 10 लास्ट छ, यसमा चाहिँ हेरौँ हामीलाई के सोधेछ है। क्वेसन नम्बर 10 मा हामीलाई सोधेछ write any 4 export oriented industries भन्यो है। कुनै 4वटा निर्यातमुखी उद्योगहरू लेख्नुहोस् भन्छ। हाम्रो नेपालमा यस्ता 4वटा निर्यातमुखी उद्योगहरूको बारेमा तिनीहरूको नाम चाहिँ लेख्नुहोस् भन्छ है यसले। निर्यातमुखी उद्योग भनेको जसले चाहिँ वस्तुहरू उत्पादन गर्छ एक्सपोर्ट गर्नलाई, अरू देशमा बेच्नलाई चाहिँ वस्तुहरू उत्पादन गर्ने गर्छ, हो त्यस्ता उद्योगलाई चाहिँ हामी निर्यातमुखी उद्योग, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज भन्छौँ। र त्यस्तो चाहिँ नेपालमा भएका त्यस्ता उद्योगहरूमध्ये 4वटा चाहिँ हामीले यहाँ लेख्नुपर्नेछ। सो नम्बर 1 मा गलैँचा उद्योग, तयारी पोसाक उद्योग, छाला उद्योग र हस्तकला उद्योग भनेर यसरी 4वटा चाहिँ लेखिदिएँ है। ल, अब यसपछि हामी ग्रुप बीमा जान्छौँ। यहाँनिर सोध्नलाई 6वटा क्वेसन सोधेको छ, तर अटेम्प्ट एनी 5 भनेको छ भने हामीले यहाँ एउटा क्वेसन चाहिँ छोड्नुपर्ने हुन्छ है, बाँकी 5वटा मात्रै बनाउने। सो यहाँनिर ग्रुप बीको क्वेसन नम्बर 11 मा, यो 10 मार्क्सको लागि हो। क्वेसन नम्बर 11 मा हामीलाई भन्छ describe the changing perspective of modern organization भन्यो, आधुनिक सङ्गठनको परिवर्तनशील परिप्रेक्ष्यको बारेमा व्याख्या गर्नुहोस् भनेको छ है। सो यहाँनिर हामीहरूले क्वेसन नम्बर 11 को आन्सरमा सुरुमा चाहिँ हामीहरूले पहिला चाहिँ हामीले यसरी अलिकति भूमिका बाँध्नुपर्ने हुन्छ। स्ट्रक्चर मैले तपाईँलाई बताइदिएँ। जहिले पनि कहिले पनि हामीलाई यस्तो कुनै क्वेसनहरू सोध्छ भने जसमा चाहिँ हामीले बुँदागत रूपमा आन्सरहरू लेख्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा तपाईँहरूले जहिले पनि स्टार्टिङमा अलिकति भूमिका बाँध्नुपर्ने हुन्छ र त्यसपछि त्योसँग रिलेटेड बुँदाहरू चाहिँ लेख्नुपर्ने हुन्छ र लास्टमा एउटा निष्कर्ष दियो भने एकदम बेस्ट हुन्छ है। त्यो निष्कर्ष चाहिँ दिनैपर्ने हुन्छ, त्यसले चाहिँ तपाईँको आन्सरलाई एकदम कम्प्लिट देखाउँछ। यो भनेको बेस्ट तरिका हो है, थ्योरी लेख्ने भनेको, थ्योरी आन्सर लेख्ने भनेको यो भनेको बेस्ट तरिका हो। यसरी चाहिँ लेख्यो भने राम्रो मार्क्स आउँछ। सो यहाँनिर क्वेसन नम्बर 11 को आन्सरमा सङ्गठनको परिवर्तनशील परिप्रेक्ष्य भन्नाले समय, वातावरण, प्रविधि, सामाजिक अपेक्षा र राजनैतिक तथा आर्थिक पक्षमा आएको परिवर्तन अनुसार सङ्गठनको सोच, उद्देश्य र कार्यपद्धतिमा आउने परिवर्तनलाई बुझिन्छ। बदलिँदो वातावरणसँगै सङ्गठनले समायोजन हुन आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्दछ। सङ्गठनको बदलिँदो परिप्रेक्ष्यलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। यो सङ्गठनको बदलिँदो परिप्रेक्ष्यलाई चाहिँ हामीले निम्न अनुसार व्याख्या गर्न सकिन्छ भनेर यसरी। अब सङ्गठनको बदलिँदो परिप्रेक्ष्य भनेको दृष्टिकोणहरू, सङ्गठनको बदलिँदो दृष्टिकोणहरू के के छन् त, हो ती दृष्टिकोणहरू चाहिँ हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। र 10 मार्क्सको लागि बेस्ट भनेको तपाईँहरूले 5 देखि 7वटा बुँदासम्म व्याख्या गर्नु भनेको एकदम बेस्ट हुन्छ है। 5 देखि 7वटासम्म कमसे कम 5वटा गर्ने र बढीभन्दा बढी 7वटा गर्नुभयो भने 10 मार्क्स सिक्योर हुन्छ है। तपाईँको फुल मार्क्स आउने एकदमै सिक्योर हुन्छ। र 5 मार्क्स, कम्तीमा 5 मार्क्स यदि तपाईँहरूले राम्रोसँग लेख्नु भएको छ अनि राम्रोसँग इन्फर्मेसनहरू दिनुभएको छ, व्याख्या चाहिँ राम्रोसँग गर्नुभएको छ भने 5वटा लेखे पनि पुग्छ। तर त्यति राम्ररी चाहिँ लेख्न आउँदैन अथवा त्यति राम्ररी चाहिँ लेख्न सक्नु भएको छैन भने 7वटासम्म लेख्यो भने पनि मार्क्स चाहिँ आउँछ है। ल, अब क्वेसन, अब यहाँनिर नम्बर 1 मा हामी हेरौँ है। नम्बर 1 मा बदलिँदो परिप्रेक्ष्य अन्तर्गत नम्बर 1 मा हामीलाई के छ त, सङ्गठन एक खुला प्रणाली। परम्परागत रूपमा सङ्गठनलाई एउटा बन्द प्रणालीको रूपमा मानिन्थ्यो, जहाँ सङ्गठनहरूले सामाजिक अपेक्षा र आवश्यकतालाई विचार नगरी वस्तु तथा सेवा उत्पादन गर्दथे। तर अहिलेका सङ्गठनहरू खुला प्रणालीमा काम गर्दछन्, जसले उपभोक्ताको माग र समाजको अपेक्षा अनुसार नै उत्पादन र बिक्री गर्दछन् है। पहिलाका सङ्गठनहरू के थिए त, बन्द प्रणालीमा आधारित थिए। उनीहरूले कहिले पनि आफ्नो उपभोक्ताले समाजले हामी सङ्गठनबाट के एक्सपेक्ट गर्छ, उपभोक्ताको आवश्यकता के हो, त्यो नहेरेर, त्यो चाहिँ नबुझेर वस्तु उत्पादन गर्ने गर्थे। तर अहिले चाहिँ जनतालाई कस्तो कुरा चाहिएको छ त, एउटा उपभोक्तालाई, एउटा कस्टमरलाई कस्तो वस्तु उत्पादन मनपर्छ त भन्ने कुरा त्यो ध्यानमा राखेर त्यही अनुसार चाहिँ अहिले सङ्गठनले उत्पादन गर्ने गर्छ है। ल, अब अर्को नम्बर 2 मा संस्कृतिको रूपमा सङ्गठन। सबै सङ्गठनको आफ्नै छुट्टै संस्कृति हुन्छ। संस्कृति कुनै पनि सङ्गठनको मूल्य, परम्परा एवं मान्यता हो। यसै संस्कृतिका आधारमा सङ्गठनभित्रका कर्मचारी विभिन्न विवादहरूको समाधान गरिन्छ। संस्कृतिले नै समाजमा सङ्गठनको प्रतिष्ठा निर्धारण गर्दछ। ल, अब नम्बर 3 मा सङ्गठन एक सिकाइ प्रणाली। अहिलेको परिवर्तनशील वातावरणमा नयाँ वस्तु तथा तरिका एवं सृजनशील वस्तु तथा सेवाहरूको माग बढ्दो छ। यही माग पुरा गर्न र प्रतिस्पर्धामा अघि रहन सङ्गठनमा कर्मचारीहरूको ज्ञान र सिपमा विकास गर्दै लैजानु पर्दछ। नम्बर 4, श्रम शक्तिमा विविधता। आजका सङ्गठनहरूमा विश्वव्यापीकरण, सरकारी नीति र गुणस्तरीय जनशक्तिको आवश्यकता जस्ता कारणले श्रम शक्तिमा विविधता बढ्दैछ। कर्मचारी बीच जात, जाति, लिङ्ग, उमेर जस्ता विभिन्न कारणले विभिन्न पक्षमा विविधता हुन सक्दछ। सङ्गठनको सफलताको लागि यी सबै कर्मचारी बीच तालमेल मिलाई अघि बढ्नु पर्दछ। भनेको सङ्गठनमा धेरै प्रकारका कर्मचारीहरू, विविधता भएका कर्मचारीहरू काम गर्छन् र सङ्गठनको सफलताको लागि चाहिँ तिनीहरूलाई सँगै मिलाएर अघि बढ्नुपर्ने हुन्छ है। नम्बर 5 मा समूह सशक्तिकरण भन्ने छ। आजका सङ्गठनहरूमा विभिन्न कार्यको लागि टोलीहरू निर्माण गरिन्छन्। टोलीहरू आफ्नो काम गर्न सक्षम र स्वतन्त्र हुन्छन्। उनीहरूलाई योजना बनाउने, साधन बाँडफाँड गर्ने, समन्वय एवं नियन्त्रण गर्ने सम्पूर्ण अधिकार दिइएको हुन्छ। ल, नम्बर 6, सहभागितामूलक संस्कार। आधुनिक सङ्गठनहरूले कर्मचारीहरूलाई योजना एवं निर्णय प्रक्रियामा सहभागी गराउनु पर्दछ। सङ्गठनमा कुनै पनि योजना बनाउनु र निर्णय लिनु अघि सहायक कर्मचारीहरूलाई पनि विचार राख्न दिनु पर्दछ। र लास्ट नम्बर 7 मा प्राविधिक विकास। प्राविधिक विकास भन्नाले सङ्गठनको लागि सधैँ बदलिँदो परिप्रेक्ष्यको रूपमा रहेको पाइन्छ। यो सबै सामाजिक क्रियाकलापहरू जस्तै यातायात, सञ्चार, कम्प्युटर, मेसिन, औजार आदिमा लागू हुन्छ। उच्च व्यवस्थापकले आफ्नो व्यावसायिक क्षेत्रको प्राविधिक विकासको जानकारी हासिल गर्दै अवसरहरूको फाइदा उठाउन सक्नु पर्दछ भनेर यसरी 7वटासम्म चाहिँ मैले लेखिदिएछु है। र यसलाई चाहिँ हामीले अलिकति बढी व्याख्या गर्थ्यौँ र अलि राम्रोसँग लेख्थ्यौँ भने 5वटासम्म लेखे पनि पुग्थ्यो है हामीलाई। तर यो चाहिँ 7वटासम्म लेख्नु भनेको एकदम सिक्योर हो, एकदम बेस्ट हो। 5देखि 7वटासम्म, कम्तीमा 5, धेरैमा धेरै 7 लेख्ने। र यसरी अब लास्टमा जसरी मैले यहाँनिर एउटा निष्कर्ष लेखिदिएको छु, यी चाहिँ हाम्रो सङ्गठनको बदलिँदो परिप्रेक्ष्यहरू भए। यी कुराहरूमा सङ्गठनको दृष्टिकोण चाहिँ बदलिँदो छ भनेर हामीले देखायौँ। 7वटा चाहिँ हामीहरूले लेख्यौँ पोइन्टहरू। र यसपछि अब यसकै हामीले निष्कर्ष एउटा लेखिदिने, सानो निष्कर्ष लेख्ने, हाम्रो आन्सर चाहिँ एकदम कम्प्लिट हुन्छ है। यो चाहिँ हाम्रो 10 मार्क्सको लागि बेस्ट हुन्छ। यसरी आधुनिक सङ्गठनको दृष्टिकोण खुला प्रणाली, सिकाइ, सहभागिता, विविधता र सहकार्यतर्फ परिवर्तन भएको छ। यस परिवर्तनले सङ्गठनलाई वातावरणसँगै अनुकूल बनाउँदै कार्यक्षमता, प्रतिस्पर्धा र दीर्घकालीन सफलता हासिल गर्न सहयोग पुर्याउँछ। र एउटा अर्को कुरा के हो भने हामीले यो निष्कर्ष लेख्ने बेस्ट तरिका के हो भने कहिले पनि हामीले निष्कर्षमा कुनै नयाँ इन्फर्मेसनहरू, केही नयाँ थप कुराहरू चाहिँ लेख्नु हुँदैन। माथि जे जति यी कुराहरू हामीले लेख्यौँ यसै कुरालाई समराइज गरिदिने, होलमा यसै कुरालाई हामीले लेख्नुपर्ने हुन्छ है। यसमा हामीले केही पनि नयाँ कुराहरू, नयाँ इन्फर्मेसनहरू थप्नु हुँदैन। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर आधुनिक सङ्गठनको दृष्टिकोण खुला प्रणाली, सिकाइ, सहभागिता, विविधता र सहकार्यतर्फ परिवर्तन भएको छ भनेर यी कुराहरूमा परिवर्तनको भएको छ भनेर मैले यसै कुराहरूलाई चाहिँ यहाँनिर निष्कर्षमा लेखिदिएको छु है। र यसै कुरालाई तपाईँहरूले यसरी नै निष्कर्षमा माथि जे छ त्यही कुरालाई समराइज गरेर सानो रूपमा तल लेखिदिने भने यसले चाहिँ आन्सरलाई कम्प्लिट देखाउने भयो। यसरी चाहिँ हामीले निष्कर्ष लेख्ने गर्छौँ। र अब क्वेसन नम्बर 12 मा जाउँ है। ल यहाँनिर क्वेसन नम्बर 12 मा हामीलाई के भन्छ त, what is managerial skill, what skills are necessary for a successful manager भन्यो। व्यवस्थापकीय सिप भनेको के हो, सफल व्यवस्थापक हुनुको लागि कस्ता सिपहरू आवश्यक छ भन्यो। यहाँनिर क्वेसन नम्बर 12 मा डेफिनेसन लेख्ने है, म्यानेजरियल स्किल भनेको के हो भनेर। सो यहाँनिर मैले व्यवस्थापकीय सिप भन्नाले व्यवस्थापकले आफ्नो जिम्मेवारी सफलतापूर्वक पुरा गर्न आवश्यक पर्ने ज्ञान सिप हो। यसले व्यवस्थापकलाई योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने र नियन्त्रण गर्ने जस्ता व्यवस्थापकीय कार्यहरू प्रभावकारी रूपमा सम्पन्न गर्न सक्षम बनाउँछ। रोबर्ट एल काट्जका अनुसार कुनै पनि उत्कृष्ट व्यवस्थापकमा हुने पर्ने सिपहरू यस प्रकार रहेका छन्। अब यो जुन व्यवस्थापकीय सिपहरू छन् यो चाहिँ पत्ता लगाउने व्यक्ति को थिए त, कसले चाहिँ भने हुन् त व्यवस्थापकमा एउटा यस्तो यस्तो सिपहरू हुनुपर्छ भन्ने कुरा, त्यो व्यक्ति चाहिँ हाम्रो रोबर्ट एल क्याट्ज भन्ने व्यक्ति हुन् है। यो चाहिँ तपाईँहरूले नाम खुलाउनु भयो भने एकदम बेस्ट हुन्छ है आन्सरको लागि। नखुलाए पनि केही हुँदैन, त्यति खासै फरक चाहिँ पर्दैन मार्क्समा, तर यसरी खुलाएर लेख्नुभयो भने, नाम खुलाएर लेख्नु भन्यो भने एकदम राम्रो हुन्छ है। सो यहाँनिर पहिलो चाहिँ सिप हाम्रो के छ त, प्राविधिक सिप। कहिले चाहिँ प्राविधिक सिप छ, प्राविधिक सिपभित्र यसलाई चाहिँ अब एक्सप्लेन गरिदिने है। कुनै पनि निश्चित काम गर्नका लागि प्रयोग हुने मेसिन, औजार र प्रविधि तथा प्रक्रियाहरूको जानकारी हुनुलाई प्राविधिक सिप भनिन्छ। अर्थात् प्राविधिक सिप कुनै पनि काम सम्पन्न गर्न आवश्यक पर्ने विशेष सिप हो, जस अन्तर्गत यो कार्य पुरा गर्न प्रयोग गरिने विधि तथा प्रक्रियाहरू पर्दछन्। तल्लो तहका व्यवस्थापकहरूलाई प्राय सहायक कर्मचारीहरूको कार्य सम्पादनमा सम्बन्धी समस्या समाधान र उनीहरूलाई तालिम दिने हुँदा यो सिप तल्लो तहका व्यवस्थापकहरूलाई बढी आवश्यक हुन्छ है। ल हामीले यसरी पहिला डेफिनेसन लेख्यौँ है, यो प्राविधिक सिप भनेको के हो र यो सिप चाहिँ प्राय के हो, कसलाई चाहिँ आवश्यकता पर्छ त, बढी आवश्यक कसलाई पर्छ त भने त्यो चाहिँ तल्लो तहको व्यवस्थापकहरूलाई आवश्यकता पर्छ, किनकि उनीहरूले धेरैजसो कार्य सम्पादनमा उनीहरू इन्भल्भ हुन्छन् है। उनीहरूले आफ्नो सहायक कर्मचारीहरूलाई काम गर्ने जुन कामदारहरू छ हो तिनीहरूलाई चाहिँ उनीहरूले प्राय के गर्छन् त, निर्देशन दिइराख्ने गर्छन् र तिनीहरूलाई चाहिँ उनीहरूले तालिम पनि दिने गर्छन्। त्यही भएर तिनीहरूलाई चाहिँ यो प्राविधिक सिपको बढीभन्दा बढी आवश्यकता पर्छ है। र त्यस्तै अब मानवीय सिप छ, अरूसँग मिलेर काम गर्न सक्ने, अरूको मनोविज्ञान बुझ्ने र एक्लै वा समूहमा अरूलाई उत्प्रेरित गर्न सक्ने सिपलाई मानवीय सिप भनिन्छ। राम्रो मानवीय सिप भएका व्यवस्थापकलाई आफ्ना कर्मचारीलाई कसरी उत्प्रेरणा गर्ने, नेतृत्व गर्ने, विश्वास जित्ने र सूचना प्रवाह गर्ने भन्ने जानकारी हुन्छ। त्यसैले राम्रो मानवीय सिप भएका व्यवस्थापकले आफ्नो मातहतका कर्मचारीबाट राम्रो कार्य सम्पादन गराउन सक्दछ। यो सिप सबै तहका व्यवस्थापकलाई उत्तिकै आवश्यक हुन्छ भनेर यसरी यसको पनि एक्सप्लेन भयो। ल अब धारणात्मक सिप, लास्ट भनेको धारणात्मक सिप छ है। धारणात्मक सिप नम्बर 3, धारणात्मक सिपभित्र समग्र सङ्गठनको जटिल परिस्थितिको पहिचान गरी विश्लेषण गर्न सक्ने तार्किक क्षमतालाई धारणात्मक सिप भनिन्छ। धारणात्मक सिप भएका व्यवस्थापक सङ्गठनमा समस्या पहिचान गरी निर्णय गर्ने, दीर्घकालीन योजना तथा नीति निर्माण गर्ने र भविष्यप्रति दूरदृष्टि राख्ने सम्बन्धमा क्षमतावान हुन्छन्। यो सिप उच्च तहका व्यवस्थापकलाई बढी आवश्यक हुन्छ, किनकि उनीहरूले समग्र सङ्गठनको दिशा, नीति र रणनीति निर्धारण गर्दछन् है। ल यसरी चाहिँ हामीहरूले तीनवटाले एक्सप्लेन गरिदिने। यहाँनिर सुरुमा हाम्रो प्राविधिक सिप भनेको कसलाई बढी आवश्यक हुन्छ त, तल्लो तहको कर्मचारीलाई आवश्यक हुन्छ। र यो मानवीय सिप भनेको यो चाहिँ सबै तहका है, सबै तहका व्यवस्थापकहरूलाई आवश्यक हुन्छ। र यो धारणात्मक सिप भनेको यो चाहिँ उच्च तहका व्यवस्थापकहरूलाई आवश्यक हुन्छ है। र यसपछि चाहिँ मैले जसरी भनेको थिएँ सबै क्वेसनमा हामीले एउटा सानो निष्कर्ष दियो भने एकदम बेस्ट हुन्छ। सो यहाँनिर पनि मैले यसको एउटा सानो निष्कर्ष चाहिँ लेखिदिएको छु है। यसरी रोबर्ट एल क्याट्जका अनुसार व्यवस्थापकीय सिप प्राविधिक, मानवीय र धारणात्मक गरी तीन प्रकारको हुन्छन्। व्यवस्थापनको तह अनुसार यी सिपहरूको महत्त्व फरक फरक भए तापनि प्रभावकारी व्यवस्थापनका लागि सबै सिपको आवश्यकता पर्दछ भनेर यसरी तपाईहरुले यहाँनिर निष्कर्ष लेखिदिने। मैले केही नयाँ कुरा चाहिँ लेखेको छैन, जे कुरा माथि छ त्यही कुरा लेखेको छु। र निष्कर्ष यस्तै हुनुपर्छ भन्ने पनि हुँदैन, तपाईहरुले अलिक केही फरक कुराहरू पनि लेख्न सक्नुहुन्छ। र यी सिपहरू चाहिँ आवश्यकता पर्छ भनेर यसरी मैले यहाँनिर एउटा राम्रो लाइन चाहिँ लेखिदिएको छु है। यस्तो सेन्टेन्सहरू लेख्नुभयो भने निष्कर्षमा राम्रो हुन्छ।
सो अब हामी क्वेसन नम्बर 13 मा जाउँ है। क्वेसन नम्बर 13 मा हामीलाई के भन्छ त्यो चाहिँ हेरौँ। क्वेसन नम्बर 13 मा हामीलाई चाहिँ भनेको छ यहाँनिर what is system theory of management, explain with its limitation भन्यो है। हामीहरूलाई के भन्यो त व्यवस्थापनमा प्रणाली सिद्धान्त भनेको के हो र यसका सीमाहरू सहित व्याख्या गर्नुहोस् भनेको छ। सो अब हामी यसको चाहिँ आन्सर दिनेछौँ। यहाँनिर प्रणाली सिद्धान्त व्यवस्थापनका सिद्धान्तहरूमा एक नयाँ विचारधारा हो। यसले सङ्गठनको आन्तरिक र बाह्य तत्त्वहरूसित सम्बन्ध राख्दछ। प्रणाली विभिन्न अन्तर्सम्बन्धित र अन्तर्निर्भर तत्त्वहरूको समायोजन हो। यो सिद्धान्त अनुसार सङ्गठनलाई एक खुला प्रणालीको रूपमा लिनुपर्दछ, जहाँ सङ्गठनका सबै भागहरू एकअर्कासित जोडिएका हुन्छन्। यो सिद्धान्तले सङ्गठनलाई अलग अलग भागको समूहको रूपमा नलिई एउटा पूर्ण जीवको रूपमा लिन्छ। एउटा सङ्गठनमा विभिन्न उपप्रणालीहरू हुन्छन् जुन एक आपसमा अन्तर्सम्बन्धित हुन्छन्। प्रणालीको एउटा भागको गतिविधिले सम्पूर्ण सङ्गठनको गतिविधिमा प्रभाव पार्दछ। प्रणाली सिद्धान्त अनुसार सङ्गठनलाई निम्न तीन भागमा बाँड्न सकिन्छ है। यो प्रणाली सिद्धान्त अनुसार के गर्छौँ हामी सङ्गठनलाई तीन भागमा बाँड्ने गर्छौँ। पहिलो भाग चाहिँ के रहेको छ, सामग्री रहेको छ है। सामग्री भन्नाले बाह्य वातावरणबाट सङ्गठनमा प्राप्त हुने सम्पूर्ण स्रोतहरूलाई बुझाउँछ। गुणस्तरीय उपजका लागि गुणस्तरीय सामग्री प्राप्त गर्नु पर्छ। यस अन्तर्गत मानव संसाधन, पुँजी, कच्चा पदार्थ र मेसिन उपकरण तथा सूचना पर्दछन् है। सामग्री इनपुट भनेको सङ्गठनभित्र चाहिँ बाह्य वातावरणबाट सङ्गठनभित्र के कुरा चाहिँ हामीले इनपुट गर्ने गर्छौँ त, हो त्यसलाई चाहिँ हामी सामग्री इनपुट भन्ने गर्छौँ है। के कुराहरू चाहिँ ल्याउँछौँ र राम्रो इनपुट भयो भने हाम्रो आउटपुट पनि राम्रो हुन्छ। राम्रो सामग्री भएपछि हाम्रो उत्पादन राम्रो हुने भयो र त्योबाट हाम्रो के रिजल्ट आउँछ त्यो चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ है। र यसपछि नम्बर 2 रूपान्तरण। अर्को भाग चाहिँ के भयो त रूपान्तरण भयो। रूपान्तरण प्रक्रिया भन्नाले सामग्रीलाई उत्पादनमा बदल्ने प्रक्रिया हो, जसका लागि सङ्गठनमा योजना कार्य, निर्णय कार्य, नेतृत्व कार्य र नियन्त्रण कार्य आदि गरिन्छन्। र नम्बर 3 तेस्रो भाग भनेको उपज हो है। उपज भन्नाले रूपान्तरण प्रक्रियापछि प्राप्त हुने नतिजा हो। यो सङ्गठनको कार्य सम्पादनको प्रतिफल हो। उपजबाट प्राप्त जानकारी र नतिजाले सङ्गठनलाई आफ्ना कमजोरी र सबल पक्ष बुझ्न मद्दत गर्दछ। उपजलाई बजारमा वितरण गरेर त्यहाँबाट फिडब्याक प्राप्त हुन्छ, जसको आधारमा सङ्गठनले आफ्नो कार्य सम्पादनको गुणस्तरताबारे जानकारी प्राप्त गर्न सक्दछ भनेर यसरी हामीले प्रणाली सिद्धान्तको बारेमा लेख्यौँ है। यहाँनिर हामीहरूले what is system theory भनेछ, यो भित्र चाहिँ हामीहरूले यति यति कुराहरू चाहिँ लेखेछौँ। र यसपछि हामी यसको लिमिटेसन्सहरू लेख्नेछौँ है। अब प्रणाली सिद्धान्तका कमी कमजोरीहरू यस प्रकार रहेका छन्। यो सिद्धान्त अस्पष्ट भएकाले व्यवहारिक समस्या समाधान गर्न लागू गर्न सकिँदैन। यसले कुनै पनि एकीकृत ज्ञान प्रस्तुत गर्दैन। यो सिद्धान्त साना सङ्गठनका लागि उपयुक्त हुँदैन। कुनै प्रणालीमा परिवर्तन हुँदा अन्य उपप्रणालीमा पनि परिवर्तन गर्नुपर्दछ, अन्यथा समग्र प्रणाली नै असफल हुन जान्छ। नम्बर 5 यो भनेको लास्ट लिमिटेसन के छ त, यसले समस्या समाधानका लागि प्रयोग गर्न मिल्ने स्पष्ट तरिका र औजार प्रयोग गर्न मिल्दैन भनेर यसरी हामीले लिमिटेसन्सहरू चाहिँ यहाँनिर देखाएको छौँ है। लास्टमा एउटा सानो निष्कर्ष पनि लेखिदिने है। यसरी निष्कर्ष लेख्नु भनेको एकदम राम्रो हुन्छ। त्यही भएर यहाँनिर निष्कर्ष के लेख्यौँ त, यसरी प्रणाली सिद्धान्तले सङ्गठनका विभिन्न भागहरू बीचको सम्बन्धलाई देखाउँछ, तर यो अस्पष्ट र व्यवहारिक नभएको कारण सबै अवस्थाको समस्या समाधान गर्न सकिँदैन भनेर हामीहरूले निष्कर्ष पनि लेख्यौँ है। ल यहाँनिर हामीहरूले यस्तो क्वेसनहरूमा यसरी चाहिँ हामीहरूले पहिला पहिला हामीले what is system theory भनेर यसको बारेमा चाहिँ लेख्यौँ है। र त्यसपछि हामीहरूले यसको लिमिटेसन्सहरू चाहिँ यसरी खोलाइदियौँ है, लिमिटेसन्सहरू चाहिँ खोलाइदियौँ र यसरी चाहिँ लास्टमा हामीले निष्कर्ष पनि लेख्यौँ। र अब क्वेसन नम्बर 14 मा जाउँ है। क्वेसन नम्बर 14 मा हामीलाई के भन्छ त, डिफाइन बिजनेस इथिक्स भन्यो है। What are criteria for ethical decision making, व्यावसायिक नैतिकताको परिभाषा दिनुहोस् भन्छ र नैतिक निर्णय निर्माणका मापदण्डहरू के के हुन् भनेर हामीहरूलाई यहाँनिर सोधेको छ है। सो यहाँनिर सुरुमा चाहिँ हामीले क्वेसन नम्बर 14 को आन्सरमा व्यावसायिक नैतिकता भन्नाले व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सही र गलत व्यवहार छुट्याउने नैतिक नियम, सिद्धान्त र मूल्य मान्यता भन्ने बुझिन्छ। अर्थात् व्यवसाय सञ्चालन गर्दा अपनाइने नैतिक मूल्य मान्यता, नीति नियम र आचरणलाई व्यावसायिक नैतिकता भनिन्छ। यसले सङ्गठनलाई कानुन पालना गर्ने मात्र नभई समाजप्रति पनि उत्तरदायी हुन प्रेरित गर्दछ। नैतिकता पालना गर्दा समाजमा सङ्गठनको ख्यातिमा वृद्धि हुन्छ, जसले सङ्गठनलाई दीर्घकालीन रूपमा सफल बनाउँछ। नैतिक निर्णयका मापदण्डहरू यस प्रकार रहेका छन्। अब यो मापदण्ड अथवा क्राइटेरिया भनेको के हो भने कुनै पनि निर्णय नैतिक छ कि छैन भन्ने के को आधारमा हामीले भन्ने त? जस्तै कुनै निर्णय गरिएको छ भने त्यो निर्णय सही छ कि छैन, त्यसको मापदण्ड, त्यसको आधार केलाई मान्ने त? के का आधारमा कुनै पनि निर्णयलाई नैतिक मान्ने कि नमान्ने भन्ने कुरा हो। त्यो आधारहरू के हो त? त्यही नै हाम्रो मापदण्ड हुन्छन् है। यहाँनिर मैले नम्बर 1 मा सही र गलतको मापदण्ड, कुनै पनि निर्णय सही छ वा छैन भन्ने कुरा समाजका नैतिक मूल्य मान्यताको आधारमा मापन गर्न सकिन्छ। यदि त्यो निर्णय समाजले स्वीकार गरेमा नैतिक मानिन्छ, अन्यथा गरिँदैन है। हामीले एउटा आधार के भयो त? हामीले समाजको आधारमा पनि गर्न सक्छौँ। यदि त्यो निर्णयलाई समाजले एक्सेप्ट गर्छ, समाजले भन्छ यो निर्णय सही छ भने त्यो निर्णयलाई सही मान्न सकिन्छ, त्यो निर्णयलाई नैतिक इथिकल मान्न सकिन्छ है। अन्यथा त्यसलाई चाहिँ इथिकल नमान्ने भनेको छ। र अर्को आधार चाहिँ के हो त? हामीले यसरी टोटल 6वटा आधारहरू छन्, यो 6को 6वटा लेख्नुपर्ने हुन्छ। यहाँनिर नम्बर 2 मा न्याय र निष्पक्षता भन्ने छ है। न्याय र निष्पक्षता, निर्णय गर्दा सबै पक्षलाई समान व्यवहार गरिएको हुनुपर्दछ। कुनै पनि व्यक्ति वा पक्षप्रति पक्षपात गरेमा त्यो निर्णय नैतिक मानिँदैन। निर्णयले कुनै पनि पक्षलाई अनुचित लाभ दिने र कुनै पक्षलाई अन्याय गर्ने हुनु हुँदैन है। मैले यहाँनिर सबै एकदम सरल भाषामा लेखिदिएको छु। सबै कुरा एक्सप्लेन गर्न लागेपछि अब यो धेरै टाइम लाग्छ, त्यही भएर मैले सरस्वती पढ्दै जानेछु, तपाईँहरूले बुझिहाल्नुहुन्छ होला है, किनकि एकदम सरल भाषामा मैले सिम्पल वर्ड्समा लेखिदिएछु। ल, अर्को तेस्रो नम्बरमा अर्को मापदण्ड चाहिँ के छ त? सत्यता र इमान्दारिता भन्ने छ है। निर्णय सत्य, स्पष्ट र इमान्दारितापूर्ण हुनुपर्दछ। झुट बोल्ने, तथ्य लुकाउने र भ्रम सिर्जना गर्ने निर्णय अनैतिक मानिन्छ। यसले सङ्गठनप्रतिको विश्वासलाई घटाउँछ। नम्बर 4, सामाजिक उत्तरदायित्व। निर्णयले समाज, उपभोक्ता, कर्मचारी र वातावरणमा नकारात्मक प्रभाव पार्ने हुनु हुँदैन। समाजलाई हानि पुर्याउने, वातावरण बिगार्ने, उपभोक्तालाई धोका दिने निर्णय अनैतिक हुन्छ। व्यवसायले आफ्नो नाफाको मात्र नसोचेर सामाजिक उत्तरदायित्वलाई ध्यानमा राखेर निर्णय लिनु पर्दछ। नम्बर 5, कानुनी तथा नैतिक स्वीकृति है। निर्णय कानुनको अनुसार हुनुपर्दछ। यो कानुनी नियम तथा सरकारी नीतिको विरुद्ध हुनु हुँदैन। यसका साथै निर्णय कानुनी मात्र हुनु मात्र पर्याप्त हुँदैन। निर्णय कानुनी हुनुका साथै नैतिक दृष्टिले पनि सही हुनु पर्दछ भनेर यसरी व्याख्या गर्यौँ। र अब लास्टमा 6 नम्बरमा व्यक्तिगत नैतिक विश्वास। नैतिक निर्णयमा निर्णय लिने व्यक्तिले व्यक्तिगत सोच र मूल्य मान्यताको ठुलो भूमिका हुन्छ। इमान्दार, जिम्मेवार र नैतिक चेतना भएको व्यक्तिले दबाव र व्यक्तिगत स्वार्थ बिना सही निर्णय लिन्छ। त्यसैले निर्णयकर्ताको व्यक्तिगत नैतिक विश्वासले व्यावसायिक निर्णयलाई नैतिक बनाउन महत्त्वपूर्ण भूमिका हुन्छ। र यहाँनिर पनि मैले एउटा सानो निष्कर्ष चाहिँ लेखिदिएको छु है। निष्कर्ष लेख्यो भने राम्रो हुन्छ, त्यही भएर मैले यहाँनिर पनि निष्कर्ष लेखिदिएको छु। नैतिक निर्णय निर्माणका मापदण्डहरू सङ्गठनका लागि निर्देशनका रूपमा रहेका हुन्छन्। यिनको प्रयोगले व्यावसायिक निर्णयलाई कानुनी र सरकारले स्वीकार गर्ने बनाउन सकिन्छ भनेर यसरी मैले एउटा निष्कर्ष लेखेँ। र अब यसपछि क्वेसन नम्बर 15 मा जाउँ है। क्वेसन नम्बर 15 मा हामीहरूलाई के भनेको छ पढौँ त। क्वेसन नम्बर 15 मा भन्छ discuss the major problems of business in Nepal भन्ने, नेपालमा व्यवसायका मुख्य समस्याहरू लेख्नुहोस् भनेको छ। सो यहाँनिर नेपालमा धेरै व्यवसायहरू प्रत्येक वर्ष घाटामा सञ्चालन हुन्छन् भने धेरै व्यवसायीहरू विभिन्न कारणहरूले गर्दा बन्द हुने अवस्थामा समेत पुगेका छन्। नेपालमा व्यवसायका मुख्य समस्याहरू यस प्रकार रहेका छन्। जसरी मैले अघि भनेको थिएँ, सुरुमा थ्योरी लेख्दाखेरि कहिले पनि यसरी पोइन्टहरूमा हामीलाई आन्सर सोध्ने गर्छ भने यस्तोमा तपाईँहरूले पोइन्टहरू लेख्दाखेरि कम्तीमा 5, बढीमा बढी 7वटासम्म चाहिँ लेख्नुपर्ने हुन्छ। 7वटासम्म लेख्न सके एकदम बेस्ट हुन्छ। र त्यस्तै माथि चाहिँ सुरुमा हामीले एउटा सानो इन्ट्रोडक्सन दिने भनेको भूमिका बाँध्ने हामीले सुरुमा, र त्यसपछि चाहिँ लेख्न सुरु गर्ने। सिधै नलेख्ने कि पहिला भूमिका बाँध्ने अनि चाहिँ बल्ल हामीहरूले तल लेख्न स्टार्ट गर्ने। र अब नम्बर 1 मा माग सम्बन्धी समस्या। नेपाली जनताको औसत आय कम भएकाले वस्तु तथा सेवाको माग सीमित छ। माग कम भएकाले नेपाली उद्योगहरू आफ्नो पूर्ण क्षमता अनुसार उत्पादन गरिरहेको छैनन्। यसका साथै नेपाली व्यवसायीहरूले विदेशी सस्तो उत्पादनसँग प्रतिस्पर्धा पनि गर्न सकेको छैनन्। यतापट्टि नम्बर 2, नीति सम्बन्धी समस्या। नेपालमा व्यावसायिक विकासको लागि बनाइएको नीति, सरकारी नीति नियमहरू एक आपसमा विरोधाभासी छन्। नीति कानुनमा बारम्बार हुने परिवर्तन, कार्यविधिको जटिलता, विभागीय समन्वयको अभाव जस्ता प्रशासकीय अभाव तथा प्रशासकीय ढिलासुस्ती जस्ता कारणले व्यवसाय सञ्चालनमा समस्या सिर्जना गरेको छ। नम्बर 3, मानव संसाधन सम्बन्धी समस्या। नेपालमा धेरैजसो व्यवसायहरू दक्ष जनशक्तिको अभावले पीडित छन्।
दक्ष जनशक्तिहरू प्राय विदेशमा जाने गर्दछन्। दक्ष जनशक्ति नभएको व्यवसायमा न्यून उत्पादन र प्रतिस्पर्धात्मक क्षमतामा कमी जस्ता समस्या देखिएका छन्। नम्बर 4, पुँजी र प्रविधिको समस्या। नेपालमा व्यवसाय सञ्चालनको लागि पुँजीको अभाव एक प्रमुख समस्याको रूपमा रहेको छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण पाउनु कठिन हुनु, उच्च ब्याजदर तथा आधुनिक प्रविधिको अभाव जस्ता कारणले व्यवसायहरू विस्तार हुन सकेको छैनन् है। नेपालमा व्यवसायहरूलाई पुँजी र प्रविधि सम्बन्धी समस्याहरू पनि उसले चाहिँ भोग्नु परेको छ है, जसले गर्दा नेपाली व्यवसायहरू चाहिँ विस्तार हुन सकेका छैनन् है। तिनीहरूले आफ्नो कार्यक्षेत्र चाहिँ बढाउन सकेको छैनन्। र त्यस्तै नम्बर 5 मा भौतिक संरचनाको समस्या। नेपालमा भौतिक संरचनाको पनि व्यावसायिक विकासको समस्या बन्न पुगेको छ। भौतिक संरचनाहरू पनि के छन् त? व्यावसायिक विकासको चाहिँ समस्या बन्न पुगेका छन्। नेपालमा यातायात, विद्युत सञ्चार र औद्योगिक पूर्वाधारहरूको अभावका कारण व्यावसायिक गतिविधिमा बाधा पुगेको छ। विद्युतको कम आपूर्ति र सडकको अभावले उत्पादन लागत बढाएको छ। नम्बर 6 मा कच्चा पदार्थको समस्या। नेपालमा कच्चा पदार्थको पनि धेरै समस्या छ है। नेपालमा धेरै उद्योगहरू गुणस्तरीय कच्चा पदार्थको समस्याले ग्रसित छन्। नेपालमा कच्चा पदार्थको अनियमित आपूर्ति र ढुवानी लागतले यसलाई महँगो बनाएको छ, जसले उत्पादन लागतलाई बढाएको छ। त्यसैले नेपाली उद्योगहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकेको छैनन् है। अब जस्तै यहाँनिर नेपालमा चाहिँ कच्चा पदार्थको अनियमित आपूर्ति, ढुवानी लागतले गर्दा नेपालमा सडकहरू चाहिँ राम्रो अवस्थामा छैनन् अथवा धेरै सडकहरू छैनन्, जसले गर्दा एउटा व्यवसायसम्म कच्चा पदार्थ ल्याउन पनि धेरै खर्च लाग्छ, जसले गर्दा पनि नेपालको कच्चा पदार्थ महँगो गराइदिन्छ। अब नेपालको कच्चा पदार्थहरू महँगो भएपछि यसले चाहिँ उत्पादन लागत पनि बढाउँछ र वस्तु पनि महँगो हुने भयो। यदि हाम्रो नेपालमा उत्पादन हुने वस्तु महँगो भएपछि उसले चाहिँ फेरि विदेशमा उत्पादन हुने सस्तो वस्तुहरूसँग चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अरू देशमा प्रतिस्पर्धा गर्न सक्दैन है। ल, अर्को 7 नम्बरमा हामीले अर्को समस्या के छ त? सुरक्षा समस्या। नेपालमा धेरै उद्योगहरू आफ्ना व्यावसायिक गतिविधि सञ्चालन गर्दा असुरक्षित महसुस गरेका छन्। नेपालमा बन्द, हडताल, राजनैतिक अस्थिरता, अपराध, चोरी र अन्य असामाजिक क्रियाकलापले व्यावसायिक वातावरणलाई जोखिमपूर्ण बनाएको छ, जसले लगानीलाई घटाएको छ भनेर यसरी नम्बर 7 भनेर मैले सातवटासम्म नेपालका व्यावसायिक समस्याहरू चाहिँ मैले लेखिदिएँ। र यसपछि यहाँ पनि मैले एउटा सानो निष्कर्ष चाहिँ लेखिदिएको छु है। निष्कर्षमा के भन्यो त हामीले यी समस्याहरूले नेपालको व्यावसायिक विकासलाई बाधा पुर्याएको छ। यी समस्याहरू समाधानका लागि स्थिर नीति, जनशक्ति विकास, पूर्वाधारको विकास र अनुकूल व्यावसायिक वातावरण सिर्जना गर्ने जस्ता कुरामा ध्यान दिनु पर्दछ। ल, यसरी चाहिँ हामीहरूले यो क्वेसन पनि सक्यौँ है। ल, अब हामी अर्को क्वेसनमा जानेछौँ। ल हेरौँ है, अर्को क्वेसन, क्वेसन नम्बर 16 मा हामी हेरौँ है। क्वेसन नम्बर 16 मा हामीलाई यतापट्टि चाहिँ के सोधेको छ त यहाँनिर explain about the existing management practices and business culture in Nepal भनेर सोधेको छ है। भनेको नेपाली सङ्गठनहरूमा विद्यमान व्यवस्थापन अभ्यास र व्यावसायिक संस्कृतिको बारेमा उल्लेख गर्नुहोस् भनेर हामीलाई क्वेसन नम्बर 16 मा सोधेको छ। अब यहाँनिर चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने यसरी चाहिँ हामीलाई सोध्ने गर्छ भने यसलाई चाहिँ हामी दुई तरिकाले चाहिँ यो क्वेसनलाई लेख्न सक्छौँ है। एउटा चाहिँ तपाईँले सिधै व्याख्या गरेर लेखिदिने, अर्को कुरा चाहिँ तपाईँहरूले अलिकति इन्ट्रोडक्सन दिने अनि चाहिँ यसको बारेमा पोइन्ट वाइज पनि लेख्दा हुन्छ है। जसरी लेख्दा पनि हुन्छ, तर यहाँ चाहिँ पोइन्ट वाइज लेख्दा चाहिँ अलिक बेटर हुन्छ है। त्यसले चाहिँ अलिक मार्क्स चाहिँ धेरै आउने चान्सेस हुन्छ है। किनकि यहाँनिर यसले हामीलाई सिधै के भनेको छ त एक्सप्लेन अबाउट भनेर छ, यिनीहरूको बारेमा लेख्नुपर्ने भनेको छ है। नेपालमा विद्यमान व्यवस्थापन अभ्यास र व्यावसायिक संस्कृतिको बारेमा लेख्नुहोस् भनेर हामीलाई यिनीहरूको बारेमा लेख्नुहोस् भनेर भनेको छ। सो तपाईँहरूले सिधै व्याख्या गरेर लेख्दा पनि हुन्छ। व्याख्या गरेर लेख्नुभयो भने तपाईँहरूले 10 मार्क्सको लागि 1.5 देखि 2.5 पन्नासम्म लेख्ने है। एकदम राम्रो लेख्नु भएको छ भने डेढ पन्नामा पनि मार्क्स मिल्छ, तर धेरैभन्दा धेरै तपाईँहरूले 2.5 पन्नासम्म लेख्ने, कम्तीमा 1.5 पन्नासम्म लेख्ने है। र 2 पन्नासम्म लेख्नुभयो भने एकदम बेस्ट हुन्छ। सो अब मैले चाहिँ यहाँनिर पोइन्ट वाइज चाहिँ लेखिदिएको छु है, पोइन्ट वाइज चाहिँ लेखिदिएको छु। सुरुमा इन्ट्रोडक्सन अनि पोइन्ट वाइज। सुरुमा चाहिँ मैले यहाँनिर नेपालमा विद्यमान व्यवस्थापन अभ्यासको बारेमा लेखेको छु र यहाँनिर चाहिँ एउटा कुरा यहाँनिर छुट्या छ। यहाँनिर माथि चाहिँ मैले पहिला हेडिङ हाल्नुपर्ने थियो, नेपालमा विद्यमान व्यवस्थापन अभ्यास भनेर हेडिङ हाल्नुपर्ने थियो अनि चाहिँ लेख्न स्टार्ट गर्नुपर्ने थियो। मैले चाहिँ त्यो हेडिङ हालेको छैन। तपाईँहरूले लेख्दाखेरि यहाँनिर पहिला नेपालमा विद्यमान व्यवस्थापन अभ्यास भनेर माथि नेपाली अनि तल इङ्ग्लिसमा राख्दा पनि दुइटै दुइटै ल्याङ्ग्वेजमा यसरी हेडिङ राखिदिने अनि त्यसपछि चाहिँ हामीले फेरि चाहिँ तब मात्र यहाँनिर लेख्न स्टार्ट गर्ने। सो यहाँनिर के लेखेका छौँ त हामीले नेपालमा विद्यमान व्यवस्थापन अभ्यासको बारेमा। नेपालमा व्यवस्थापन अभ्यास अझ पनि परम्परागत स्वरूपको रहेको छ। धेरैजसो व्यावसायिक संस्थाहरू पारिवारिक नियन्त्रणमा सञ्चालन हुने भएकाले व्यावसायिक तथा आधुनिक व्यवस्थापन प्रणालीको प्रयोग सीमित देखिन्छ।
सरकारी तथा निजी दुवै क्षेत्रको व्यवस्थापन अभ्यास प्रभावकारी रूपमा विकास हुन सकेको छैन। नेपालमा विद्यमान व्यवस्थापन अभ्यासलाई निम्न अनुसार देखाउन सकिन्छ। नेपालमा भएको जुन व्यवस्थापन अभ्यासहरू छ है, नेपालमा भएका व्यवस्थापन अभ्यासहरूलाई चाहिँ निम्न अनुसार देखाउन सकिन्छ भनेर हामीले नेपालमा भएको व्यवस्थापन अभ्यासहरूलाई यसरी पोइन्ट वाइज चाहिँ लेखेका छौँ है। र यहाँनिर चाहिँ हामीले एउटा कुरा के बुझ्ने कि यसरी हामीले दुईवटा क्वेसनहरू छोडेको छ भने हामीले आफै अज्युम गर्ने कि अगाडिको क्वेसन चाहिँ 5 मार्क्सको लागि, यो दुइटैको बारेमा लेख्नु भने 5 5 मार्क्सको लागि हामीले डिभाइड गरेर लेख्छौँ। सो त्यसो भए हामीले यसको चारवटा बुँदासम्म लेखे पुग्छ है। हामीले यसरी सुरुमा इन्ट्रोडक्सन दियो र चारवटा बुँदा एउटाको लागि लेख्ने यो व्यवस्थापन अभ्यासको लागि, र त्यस्तै व्यावसायिक संस्कृतिको बारेमा पनि हामीले चार चारवटा बुँदा दुइटैको बारेमा लेखे इनफ हुन्छ है। ल, यसको बारेमा अब नम्बर 1 मा योजना अभ्यास। नेपाली सङ्गठनहरूमा बनाउने अभ्यास परम्परामा आधारित छ। व्यवस्थापकहरूले तथ्याङ्क, अनुसन्धान र विश्लेषण भन्दा पनि व्यक्तिगत अनुभव र अनुमानका आधारमा योजना निर्माण गर्दछन्। दीर्घकालीन रणनीतिक योजना भन्दा अल्पकालीन योजनामा बढी ध्यान दिइन्छ। नम्बर 2, निर्णय गर्ने अभ्यास। नेपाली सङ्गठनहरूमा निर्णय प्रक्रिया अत्याधिक केन्द्रीकृत छ। अधिकांश निर्णय उच्च तहका व्यवस्थापक वा मालिकले लिन्छन्। सहायक कर्मचारीहरूको सहभागिता कम हुने भएकाले सङ्गठनात्मक प्रभावकारिता कमजोर हुन्छ। नम्बर 3, नियन्त्रण अभ्यास। नेपाली सङ्गठनहरूमा कार्य प्रगतिको प्रतिवेदन, मूल्याङ्कन र अनुगमन प्रणाली कमजोर छ। कार्य सम्पादनको नियमित मूल्याङ्कन र सुधारात्मक कदम चाल्ने अभ्यास प्रभावकारी रूपमा लागू भएको छैन। नम्बर 4, मानव स्रोत व्यवस्थापन अभ्यास। कर्मचारी छनौट, तालिम, मूल्याङ्कनमा वैज्ञानिक विधिको प्रयोग कम छ। पारिवारिक सम्बन्ध र चिनजानका आधारमा कर्मचारी व्यवस्थापन गर्ने देखिन्छ, जसले कार्यदक्षतामा नकारात्मक प्रभाव पार्दछ। अब नेपालमा चाहिँ कर्मचारीहरूको छनौट गर्ने कुरामा चाहिँ के छ त, अलिकति त्यसमा चाहिँ पक्षपातपूर्ण छ भनेको हामीहरूले नेपाली सङ्गठनहरूमा चाहिँ के गर्ने गर्छन् त, प्राय व्यक्तिगत सम्बन्ध, चिनजानको आधारमा चाहिँ कर्मचारीहरू भर्ना गर्ने गर्छन्। तर त्यहाँ चाहिँ वास्तवमा के हुनुपर्ने हो त भने वैज्ञानिक विधिहरूको प्रयोग गर्नुपर्ने हो, तिनीहरूको टेस्टहरू लिनुपर्ने हो, तिनीहरूको परीक्षण गर्नुपर्ने हो र योग्य कर्मचारीलाई मात्रै राख्नुपर्ने हो। तर त्यसको ठाउँमा यहाँ चाहिँ पक्षपातपूर्ण चाहिँ गरिएको छ, जसले गर्दा चाहिँ यहाँनिर के छ त, कार्यदक्षतामा नकारात्मक प्रभाव पार्छ है। र अब नेपालमा व्यावसायिक संस्कृति हो, यसरी चाहिँ मैले अघि यहाँनिर तपाईँहरूलाई के भनेको थिएँ, यहाँनिर हेडिङ हाल्नुपर्ने थियो, यहाँनिर चाहिँ छुट्या छ हो। यसै गरेर हामीले हेडिङ हाल्ने, जसरी मैले यहाँनिर नेपालमा व्यावसायिक संस्कृति, बिजनेस कल्चर इन नेपाल भनेर हेडिङ हालेको छु, यसरी नै तपाईँहरूले यहाँनिर हेडिङ हाल्नुपर्ने हुन्थ्यो है। ल, अब नेपालमा व्यावसायिक संस्कृतिको बारेमा लेखौँ। यहाँनिर व्यावसायिक संस्कृति व्यवसाय सञ्चालनमा देखिने मूल्य, विश्वास, मान्यता र व्यवहारलाई जनाउँछ। नेपालमा व्यावसायिक संस्कृति सामाजिक, सांस्कृतिक र पारिवारिक मूल्यबाट अत्याधिक प्रभावित छ, जसले व्यवस्थापन अभ्यास र व्यवस्थापकीय निर्णय प्रक्रियामा प्रभाव पार्दछ। नेपाली व्यावसायिक संस्कृतिको दृष्टिकोण र विशेषताहरू यस प्रकार रहेका छन्। अब नेपाली संस्कृतिको चाहिँ नेपाली व्यावसायिक संस्कृतिहरूको विशेषता अथवा यसलाई चाहिँ दृष्टिकोण भन्ने, नेपाली व्यावसायिक संस्कृतिको दृष्टिकोणहरू चाहिँ के के छ त यहाँनिर त्यो चाहिँ हेरौँ है। नम्बर 1, परम्परागत सञ्चालन। धेरैजसो नेपाली व्यवसायहरू परम्परागत कार्य प्रणालीमा आधारित छन्। आधुनिक प्रविधि, नयाँ व्यवस्थापन पद्धति र नवप्रवर्तनको प्रयोग सीमित देखिन्छ। नम्बर 2, पारिवारिक स्वामित्व उद्यमहरू। नेपालमा अधिकांश व्यवसाय पारिवारिक स्वामित्वमा छन्। सबै प्रमुख निर्णय परिवारका सदस्यहरूद्वारा गरिने भएकाले अधिकार प्रत्यायोजन र कर्मचारी सहभागिता कम हुन्छ। नम्बर 3, सामाजिक सांस्कृतिक मूल्यको प्रभाव। धर्म, जाति, संस्कृति र सामाजिक सम्बन्धले व्यावसायिक निर्णयमा ठूलो प्रभाव पार्दछ। व्यावसायिक योजनाभन्दा व्यक्तिगत सम्बन्धलाई प्राथमिकता दिने प्रवृत्ति पाइन्छ। नम्बर 4, परिवर्तनप्रति प्रतिरोध। नेपाली सङ्गठनहरूमा नयाँ प्रविधि र नयाँ विचार र आधुनिक व्यवस्थापन प्रणालीलाई सजिलै स्वीकार नगर्ने प्रवृत्ति देखिन्छ, जसले व्यवसायको प्रतिस्पर्धात्मक क्षमतालाई कमजोर बनाउँछ। ल, यसरी चाहिँ मैले यहाँनिर सुरुमा नेपालमा विद्यमान व्यवस्थापन अभ्यासको बारेमा लेखेँ र यससँग रिलेटेड मैले चारवटा बुँदासम्म लेखेँ। यसको लागि चाहिँ 10 मार्क्समा सोधेछ भने यहाँ पनि हामीले 10 मार्क्समा दुईवटा टपिक्सहरू सोधेको छ, एउटा व्यवस्थापन अभ्यास र एउटा संस्कृतिको बारेमा भनेको छ भने चारवटा बुँदासम्म लेखे इनफ हुन्छ। र त्यस्तै हामीहरूले यो चाहिँ तल फेरि नेपालमा व्यावसायिक संस्कृतिको बारेमा लेख्यौँ र यससँग रिलेटेड पनि हामीहरूले चारवटा बुँदासम्म लेख्यौँ। यसरी चारवटा बुँदासम्म लेखे इनफ हुन्छ है। दुईवटाको लागि चार चार बुँदा लेखिदिने र इन्ट्रोडक्सनहरू लेखिदिने र लास्टमा चाहिँ मैले यसरी यहाँनिर निष्कर्ष पनि लेखेको छु है, निष्कर्ष चाहिँ नछुटाउने। सो यहाँनिर निष्कर्षमा के छ त, नेपालमा विद्यमान व्यवस्थापन अभ्यास र व्यावसायिक संस्कृति अझै पनि परम्परागत र पारिवारिक नियन्त्रणमा आधारित देखिन्छ। आजको प्रतिस्पर्धात्मक वातावरणमा टिक्न नेपाली सङ्गठनहरूले आधुनिक व्यवस्थापन अभ्यास र सकारात्मक संस्कृतिको विकास गर्नु आवश्यक छ भनेर यसरी यहाँनिर एउटा राम्रो निष्कर्ष पनि लेख्यौँ है। ल, अब यसरी चाहिँ हामीहरूले आजको यो भिडियोमा ग्रुप ए र ग्रुप बी को चाहिँ सल्युसन गऱ्यौँ र तपाईँहरूले पनि यसै गरेर चाहिँ यो क्वेसनहरू, थ्योरी क्वेसनहरू चाहिँ लेख्ने। तपाईँहरूलाई आजको भिडियोमा मैले धेरै टिप्सहरू दिएँ र I hope तपाईँहरूको लागि यो टिप्सहरू युजफुल रह्यो होला र यो टिप्सहरू चाहिँ तपाईँहरूलाई स्टडिजमा हेल्प गर्छ होला भन्ने आशा छ। र यदि तपाईँहरूको केही पनि डाउट्सहरू छ भने तल चाहिँ मलाई कमेन्ट गर्नुहोला, मैले तपाईँहरूको कमेन्टको पढिरहेको हुन्छु, रिप्लाई पनि गर्नेछु। र सबैजनालाई भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद।